यहाँ एकदमै धेरै बाइकहरू ओभर रहेछ है, तर मलाई यो कुनै पनि बाइक मन परेन। अङ्कल बहिनीसँग बोल्दै हुनुहुँदो रहेछ, म त चियो चासो राखिदिन्छु नि त वल्लो घर पल्लो घर।
मलाई नदेखाउ न।
ए आन्टी, मैले त मोटरसाइकल किन्न आँटेको।
हो र?
अँ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। हाम्रो चाहिँ घरको माथि ट्रस्ट भन्ने हाल्ने कार्यक्रमहरू भइरहेछ। इँटाहरू सबै ल्याएर रेडी गरिसक्नु भएछ र आधी त हालि नै सक्नुभयो। यतातिर त पहिलेदेखि नै हालिरहेको थियो। यो डिब्बाहरू यो यसको काम छैन, सब यहाँ कामहरू भइरहेछ, तर मिस्त्री बजीहरू आज कोही पनि आएको छैन। म चट्ट आएँ, मलाई रमाइलो लागिरहेछ। मेरो लागि चाहिँ ऊ यहाँ पछाडि उता मैले देखिरहेको छु नि, त्यहाँ चाहिँ मेरो लागि एउटा रुम चाहिँ मैले त्यहाँ चाहिँ एकदम ठुलै टाइपको रुमै मैले एउटा लिन आँटेको होइन, आफ्नो रुम ठुलो त्यो पनि। छरछिमेकहरू जहिले पनि त्यहाँ घाम तापेर बस्छन्, जहिले पनि के यहीँ बस्छन् छरछिमेकहरू। प्रदीप जोशी यहाँ। अनि सो तपाईँहरूलाई के कुरा सुनाउन आँटेको भने मेरो सिल्भर प्ले बटन आइसक्यो, तपाईँहरूलाई थाहा नै होला। सिल्भर प्ले बटन ल्याएर आउने दिन, चितवनबाट चाहिँ आउने दिन चाहिँ के भयो भने 3:30 4 बज्नु लागिरहेको थियो होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ 40 किलोमिटर चाहिँ पर छोडिदिएर होइन, म रोडमा होइन त्यो कस्तो जाडो भएर त्यहाँ बसिरहेको थिएँ क्या मधेसी घानीमा। त्यो पनि धन्न कसैले मलाई चिनेन र कुटेन, नत्र मलाई धुलो हान्थ्यो होला। मैले मधेसीको कुरा काटिरहेको थिएँ, दह्रो भएको कुरा काटिरहेको थिएँ, त्यही पनि होइन। चाहिँ मैले कुरा मात्र काटिरहेको थिएँ अहिलेसम्म, अब चाहिँ कुट्न बाँकी छ होइन। सो केही दिन अब केही हप्ताहरू पछाडि तपाईँहरूले त्यो भिडियो पनि पाउनुहुनेछ। त्यो मैले चाहिँ त्यो छ त्यो खोलामा हग्नेहरू छ नि, त्यो हग्नेहरूलाई चाहिँ मैले कुट्ने प्लान गरेको छु होइन। सो मैले रेडी गरिसकेको छु, मैले कुट्ने मेटेरियल्सहरू हुन्छ नि त्यो डन्डाहरू सबै रेडी गरिसकेको छु। अब तिनीहरूलाई चाहिँ म एक दिन यस्तो हान्छु नि, तिनीहरूलाई म यस्तो हान्छु जान्छु। हाम्रो बहिनीले पनि के भन्दै थियो भने ट्युसन पढ्नु जाँदाखेरि बिहानै जान्छ कि कोचिङ जाँदाखेरि अस्ति नै 2 हप्ता अगाडि कोचिङ जाँदाखेरि चाहिँ त्यहाँ हक छ यहाँ कालै हुन्छ भनेर यताउति भन्दै थियो होइन। मेरो भाइले पनि त्यस्तो कुरा राखिरहेको थियो, अनि मैले त्यो भाइलाई पड्काइदिएन भनेर भनेको होइन, ए मार्छ भन्दै थियो। अब सो म गएर तिनीहरूलाई चाहिँ धुलो हान्नेवाला छु। अनि मेरो लागि एउटा गुड न्युज छ होइन, मेरो लागि आफ्नै लागि आफैले गरेको गुड न्युज हो। अनि मेरो लागि आफैले गरेको आफ्नै लागि आफैले गरेको गुड न्युज हो कि त्यो न्युज भनेको चाहिँ के भने प्रदीप जोशीले एउटा मोटरसाइकल किन्ने भएछ नि त, अनि अहिले हेर्न जाँदैछ नि त यही आँखाले बाउलाई लिएर, बाउको पछाडि बसेर चाहिँ क्या हाम्रो घरमा पाहुनाहरू आउँदाखेरि होइन, अनि यहाँ माथि यो चाहिँ यो पहिलेदेखि नै लगाएको थियो क्या, यहाँ माथिहरू चाहिँ यसो रक्सी सक्सी पार्ने कार्यक्रम हुन्थ्यो। अनि यो यहाँ होइन यो खाट थियो माथि, अनि साला यहाँ आएर चिसोमा यस्तो ठाउँमा त्यहाँ आएर सुत्नुपर्ने हुन्थ्यो क्या, मैले यहाँ आएर सुत्नुपर्ने हुन्थ्यो। केही महिना पछाडि, केही 2-4 हप्ता पछाडि त आफ्नै रुम हुन्छ, माथि आफ्नै रुम हुन्छ, आफै पाहुना आउँदा पनि पाहुनालाई तल सुताउने गेस्ट रुम हुन्छ। गेस्टमा चाहिँ त्यहाँ चाहिँ पाहुनाहरूलाई, पर पाहुनाहरूलाई त्यहाँ चाहिँ राख्ने हो कि। मम्मी चाहिँ यहाँ भात होइन यो जाँड बनाउँदै हुनुहुन्छ। कुखुराहरूको हालत के भएछ भनेको चारवटा कुखुरा, चारवटामा चारवटै छ त। मम्मी अरू दुईवटा कुखुरा कहाँ गयो? हाम्रो दुईवटा कुखुरा कहाँ गयो? बजारमा बेचिदिनु भएको? ए बेचिदिनु भएछ कुखुराहरू, ठिकै छ। साइकल पनि सलामत छ है, मेरो साइकल पनि टक्क रेडी भएर एकदम चकाचक देखिरहेछ। मैले धेरै दिन भयो नचलाएको, यस्तो फोहोर भइसकेछ। हाम्रो गाउँको को हो त? हिँड यसलाई, ए तपाईँको छोरालाई लिएर राख्नु यहीँ। के हो तपाईँको छोरालाई घिसार्दै यसो यसो। यो आन्टीको छोरा हो क्या। यो आन्टीहरूले चाहिँ यहाँ गफ गरेर बस्छ होइन। ल त यहाँ यो आन्टीहरू चाहिँ कस्तो छ भने यहाँ अङ्कल चाहिँ लाउरमा जान्छ अनि पैसा ट्याङ ट्याङ पठाइदिन्छ होइन। अनि आन्टीहरू चाहिँ पैसा हुन्छ नि, पैसा खाँदै छोराछोरी चाहिँ नहेर्दै रोडतिर हेर्दै बसिरहन्छ क्या जहिले पनि रोडतिर, आफै छोराछोरीहरू रोडतिर जान्छ, बालै छैन। अब त्यो आन्टी, यो आन्टीहरूलाई अब यो अङ्कलले आएर कुट्ने भयो अब। सो अहिले चाहिँ म जाँदैछु है बजारतिर, म जाँदैछु बाइकलाई हेर्नलाई होइन। र बाइक चाहिँ कस्तो छ है त, बाइक त अब मलाई नै थाहा छैन, जुन मनपर्छ त्यही लिन्छु म। बाइकहरू चाहिँ टोटल्ली हेर्ने हो। सो यहाँ एकदमै धेरै बाइकहरू ओभर रहेछ है, तर मलाई यो कुनै पनि बाइक मन परेन, मलाई ठिक लागेन। सो मैले चाहिँ त्यो एमटी नै भनेको छु। मैले चाहिँ पे गरिसकेँ है बुकिङको लागि मैले। अब कति टाइम लाग्छ र आउनलाई?
कति लाग्छ? 15 दिन?
एक महिना? यत्रो एक एक महिना लाग्ने?
होइन, त्यति टाइम लिएको हो, अगाडि आयो भने अगाडि पनि दिने।
अगाडि आयो भने अगाडि नै दिने, मेरो लागि आउने हो नि हो?
अँ, स्पेसल।
म चाहिँ यहाँ एकछिन पैसा गनेको हेर्दै बस्नु पर्यो होइन। सो म अहिले घर जाँदैछु होइन। मलाई चाहिँ मेरो बाउले मलाई भर्खरै मलाई घाट्यो, मलाई ठग्यो, मलाई ढाँटेर मलाई बिचल्ली बनाइदियो होइन बजार आए पछाडि। सो अनि मैले सरलाई भेटेको छु, अहिले कहानी सुनाउँछु म।
सो मलाई चाहिँ सरले ल्याइदिनु भयो। सर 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 पक्नु पक्नु पक्नु, हाम्रो भिडियोमा यसो आउनु मिल्छ नि?
मिल्छ मिल्छ एकदम।
मेरो चाहिँ एकदमै पहिलेदेखिको जिग्री सर हो क्या होइन। हाम्रो सर चाहिँ फेरि यस्तो खतरा हो कि होइन, हामीभन्दा सरले बाइकमा अलिक होचो बाइक मात्र राख्नु भएको, हामीभन्दा थोरै अग्लो हुनुहुन्छ सर होइन। अनि मेन भनेको हाम्रो सर चाहिँ म्याथ पढाउनुहुन्छ, त्यो पनि यस्तो बुझाएर पढाउनुहुन्छ होइन। अनि त्यो अनि बाहिर हुन्छ नि पछाडि बसेर चुइक चुइक हल्ला गर्नेहरूलाई अरे के कुरा गर्नु, त्यो सबै धुलाई त मैले पनि खाएको थिएँ पहिले। सर अनि मेरो लागि तपाईँ के भन्दैन त नि?
ल जे गर्दैछौ राम्रो छ होइन, टु बी कन्टिन्यू, एकदम सफलताको शुभकामना।
हजुर
ठिक छ प्रदीप भाइ।
ल सर ल धन्यवाद। यो सरले चाहिँ एक पडाङ हान्ने बित्तिकै होइन लडाइँ नै यत्रो यत्रो हात है, यत्रो भन्दा पनि यत्रो यो बाघे झाप्पु हुन्छ नि त्यस्तै हात है, एक चढ हान्यो भने त मान्छेलाई त भरलगै बनाइदिने। सो म तपाईँहरूलाई चाहिँ अनि के भन्नु आँटेको थिएँ भने, मैले के भन्नु आँटेको थिएँ भने एउटा मेरो बाउको कुरा सुनाउनु आँटेको मैले होइन। मेरो बाउले चाहिँ मलाई लग्यो होइन, मलाई बाइक किनिदिन्छु भनेर मलाई लग्यो होइन। अनि लगे पछाडि चाहिँ के गर्यो भने मलाई चाहिँ माथि बाउ चाहिँ अफिस जाने रहेछ होइन, अनि अफिससम्म लग्नु भयो। म भेली साइकलमा जान्छु नि, तपाईँ बाइकमा जानु भनेको मान्नु भएन होइन। लगेपछि मलाई चाहिँ माथिसम्मै पुऱ्याउनु भयो, माथिसम्म पुऱ्याउनु भयो। अनि मलाई बाइकबाट उतारिदिनु भयो। उतारे पछाडि चाहिँ के गर्नुभयो भने त अब जा हिँड्दै हिँड्दै भनेर मलाई होइन बोक्सेदेखिको मलाई हुन्छ नि, मैले बटुवा पनि बोकेको थिइनँ। अनि बटुवामा खास भन्नुपर्दाखेरि मेरो बटुवामा पनि पैसा थिएन। अनि अटोहरूमा चढ्नुको लागि त बटुवालाई 20-30 रुपियाँ चाहिन्छ नि त, त्यो पनि थिएन। अनि हाम्रो ड्याडीले चाहिँ मलाई के भन्नु भने बिचल्ली बनायो माथिबाट। अनि हिँड्दै हिँड्दै आएको थियो होइन, बजारसम्म हिँड्दै टुकुरटु आएँ होइन। टुकुरटु आए पछाडि अनि यो सरलाई मैले बल्ल भेटेँ बाटोमा आउँदाखेरि। सर भनेको कहाँ जानु लागेको भने खाजा खानु जानु लागेको होइन। अनि हाम्रो अर्जुन सर पनि बहुत लोभी छ क्या, उता क्यान्टिनतिर खाँदाखेरि 50 रुपियाँको कस्तो बवाल बवाल खाजाहरू आउँछ। हाम्रो सर चाहिँ होइन हुन्छ नि बाइकै चढेर घरमै आएर भात खानुहुन्छ क्या, लोभी हो कि खै के हो थाहा भएन। जे होस् फेरि यस्तो म्याथ सर भनेपछि तपाईँहरू थाहा नै होला म्याथ सरले कस्तो कुट्छ भनेर होइन। यत्रो हात नै होइन ड्याममा कुटे पछाडि छाप झाप्पु नै बसाइदिन्थ्यो होइन। तर हामीलाई झाप्पु बसाइदिन्थ्यो पहिले, हामी सानो सानो गल्ती गऱ्यो भने पनि, अनि पढेन भने चाहिँ यस्तो कुट्ने नि, चारचोटि बुझाइदिन्थ्यो होइन। अनि चारचोटि पनि बुझेन भने अनि हल्का ध्यान यताउति गयो भने अनि सरलाई चाहिँ नपढे नपढे जस्तो लाग्यो भने चाहिँ फेरि चारचोटि बुझाइदिन्थ्यो अनि चार झापड पनि हानिदिन्थ्यो क्या। यत्रो यत्रो हात एकै झापडले काम पुगिहाल्ने है। जो बबाल होस्, सरहरू पनि एकदमै जिग्री हुनुहुन्छ अहिले त मसँग सबै, पहिले पनि जिग्री नै हुनुहुन्थ्यो किनकि म सरहरूको तारिफ गरिदिन्थेँ नि त। सर हाम्रो ड्याडीले चाहिँ मलाई जे होस् घाटेको हो, केही छैन। अहिले त म घर आइसकेँ, आए पछाडि मैले बाइकको पनि बुकिङ गरिसकेँ। बिल देखाउनु पऱ्यो, यहाँ छ बिल, काखीमा चेप्ने यही हो बिल। मैले चाहिँ अनि 50,000 चाहिँ क्यास दिइसकेँ। अब चाहिँ हाम्रो ड्याडीले अरू अरू सबै बे गर्नुहुन्छ होला। अहिले युट्युबबाट आएकोहरूको एमटी बाइक भन्ने थाहा छ नि तपाईँहरूलाई, एमटी, त्यो एमटीको लागि बुकिङ गरिसकेँ मैले। अब यो भेली साइकल पनि नचलाउनु चाहिँ होइन, त्यो घरमा यसो आफ्नो कार्यक्रम गर्नुको लागि चाहिन्छ नि त। अब ड्याडी अफिस जाने, जहिले गाली गर्ने, बाइकै दिनु खोज्दैन अहिले पनि। अनि हुन्छ नि, अनि आफैले नै किनेर नि चला अब भनेर भन्नुभयो। अनि सो बाइकको लागि गरेको छु। अनि हाम्रो ड्याडीले के भन्नुभएको छ भने पैसा अरू अरू हाम्रो ड्याडीले हालिदिनु भएको पैसा चाहिँ पछि कमाएर तिर भन्नुभएको छ होइन। सो हाम्रो कमाएर तिर अरे क्या, तिर्नु पर्ने अरे क्या। मैले बाउलाई औ तिर्नु पर्ने अरे क्या, राम राम। मेरो बाउ आफ्नै बाउसँग किन अरूको छोराछोरीले चाहिँ के गर्छ भने हुन्छ नि बाइक तिर भन्दैन होइन, चलाउनु दिन्छ। हाम्रो बाउले चाहिँ पछि कमाएर तिर, किस्तामा दिन्छु तँलाई ब्याजमा, अरे मा कसम यस्तो पनि हुन्छ। सो मेरो भेले साइकल चाहिँ यहाँ छ। आज यसलाई चाहिँ म धोएर चमकदार बनाएर राख्छु होइन, किनकि कुदाउनु पर्छ नि त। सो 20 दिन डेज जति लाग्छ होइन। ओ सुड्डी, ओ आन्टीहरूलाई पनि सुनाउनु पऱ्यो होइन। टिका छम्मा के छ तिम्रो हालखबर?
ठिक छ नि भिडियो होला।
भोलि भोलि भनिराख्नु न। कोसँग बोल्नु भएको अङ्कल? आन्टी
बहिनीसँग।
बहिनीसँग बोल्नु भएको? अङ्कल बहिनीसँग बोल्दै हुनुहुँदो रहेछ।
मलाई नदेखाउ।
म त चियो चासो राखिदिन्छु नि त वल्लो घर पल्लो घर। ए आन्टी मैले त मोटरसाइकल किन्न आँटेको।
हो र?
अँ एमटी भन्ने त्यो चक्काचक्कवाला हुन्छ नि,
यत्रो दाना आएको छ कि, त्यही भएर म उता नहेरेको क्यामेरामा यत्रो दाना।
देखिँदैन त्यो दानाहरू।
अँ देखिँदैन देखिँदैन। कति लाखको बाइक किन्नु ए दुईजना अहिले बाबा
4 लाखको, 4.5 लाख।
सदर अनि दुईजना हेर्नु गएको होइन बाबा छोरा।
हजुर अँ बाउसँग गएको अनि बाउले मलाई उता बाटोमा छोडेर हिँडाइदियो होइन। ल यहाँको सुड्डीहरू कहाँ छ? आन्टी सुतिरहेको छ, आन्टीलाई सुनाऊ भनेको। ओ आन्टी मैले मोटरसाइकल किन्न आँटेको। अँ मेरो उधारो त छैन नि यहाँ, छैन नि, छैन रे। यो आन्टीहरूले बिर्सिसकेछ होइन। ए अहिले एकछिनमा त्यो आन्टीहरूलाई आएर सुनाउँछु म। यो आन्टीले होइन अस्ति 40 रुपियाँको मैले सुट्टा मारेको थिएँ, यो आन्टीले बिर्सिनु भएछ म काठमाडौँ जानुभन्दा अगाडि। 40 रुपियाँको सुट्टा मारेको त्यो बिर्सिनु भएछ। अब म नतिर्ने आन्टीको होइन, बिर्से पछाडि के अन्त होइन। मैले सोधेको आन्टीलाई छैन भन्नुभयो, अब के अन्त होइन।
म तिर्दिन्थेँ कि अहिले नभए एकछिन पछाडि। ए मम्मी, मैले त बाइक भनिसकेँ नि त नि।
के हो र?
अँ।
के भाइ?
बाइक त्यो छ हुन्छ नि, त्यो एउटा पछाडि सानो अगाडि ठुलो बाइक भनिसकेँ।
के हो त त्यसको नाम?
एमटी बाइक भन्छ त्यसलाई, एमटी बाइक।
ए।
खुसी खुसी हुनुहुन्न?
अँ, खुसी छु। अनि कहिले ल्याउँछस् त?
अब 15 दिन पछाडि।
ए।
गाइस चाहिँ त्यस्तो खुसी भएको चाहिँ महसुस भएन होइन। के छ हौ घरको मान्छेहरू कहाँ छ हौ? केटीहरू हो? तेरो हालखबर के छ? मेरो घरको भित्ताहरू पनि सब यस्तो भइसकेको छ है। यो हुन्छ नि यो कलरहरू उडेको क्या, यो सबै कलरहरू। अनि यो के हो यो? यो चिसो के हो? सो आज चाहिँ नेक्स्ट डे हो अनि मेरो चाहिँ हातमा चिप्स छ अनि म क्याम्पसतिर एक्लै गएको, अब एक्लै खाने हो यो होइन। अनि म चाहिँ घर नजिकैबाट सट्ट कलेजको बाटो आउँदैछु। यो अगाडिको चाहिँ कलेज हो। कलेज चाहिँ अहिले बिदा छ क्या, थुप्रो दिन भइसक्यो। म कलेज बिदा भएको बेला सबै ठाउँमा म काठमाडौँ साठमाडौँ चितवन चितवन सब घुमेर आएँ। अब चाहिँ म यतातिर यसो कलेज डुल्दिउँ न त होइन, धेरै दिन भइसक्यो थियो नआएको पनि। अस्ति बिदा थियो नि त, अझै 9 गतेसम्म बिदा छ, अझै 5-6 दिन बाँकी छ होइन। अहिले झिलिमिली रङ्गी चङ्गी पुतलीहरू हुन्थ्यो, अहिले त कोही पनि छैन, बस प्रदीप जोशी मात्र छ। यतातिर मैले चाहिँ यता घारीतिर रिभिल गरेँ भने कुनै न कुनै दुई चारवटा जोडीहरू त पाउँछ पाउँछ के। चिप्स चाहिँ यहाँ बसेर खाएँ होइन। अनि पछाडि चाहिँ कामहरू कार्यक्रमहरू भइरहेको रहेछ, सरहरू पुरा यो सरसफाइ कार्यक्रम गरिरहेको रहेछ होइन। मलाई देख्यो भने मलाई पनि लाउँछ, किनकि म पनि अब यहीँको स्टुडेन्ट हो नि त। मलाई देख्यो भने अब बेन्चहरू उचाल्नु लगाएर के के गराउँछ। सो म चाहिँ अब त्यता नजाने। हाम्रो गाउँमा है मेरो घरमा पनि पुरा यति धेरै काम चलिरहेको छ, बिहानदेखि गर्दा गर्दा गरेर हिँडेको। त्यो काम गर्दा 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 मैले भिडियो आजको त्यस्तो खतरा भएन, लास्ट छोडो हुने हो भिडियो, त्यही पनि केही छैन, लास्ट छोडो त हुँदै हुँदैन, म हुनै दिन्न। अनि सो यहाँ हाम्रो गाउँतिर चाहिँ के छ भने यो चाहिँ बाहुनहरूको हो क्या। यो चाहिँ बाहुनहरूको के हो भने यो छेउर छेउर के हो, अनि त्यसो भएर चाहिँ माइक फुक्छ नि त। माइक फुकेर चाहिँ यो गाउँैभरि माखा त्यस त्यो गाउँैभरि त्यो यत्रो यत्रो साउन्ड आउँछ नि, थोरै छुट्दैन हो, त्यस्तो भइरहेछ होइन। सो त्यो त्यहाँको भाइ चाहिँ, त्यो भाइले चाहिँ मेरो दाइ भोलि छेउर छ, मेरो भिडियो हेर्छु भन्दै थियो। अनि मेरो छेउर छ दाइ तपाईँ आउनु भन्दै थियो होइन, मलाई बोलाएको थियो होइन। तर म जाँदिनँ, किनकि आजकल किन जानु म, मलाई बोलाएकोमा म जाँदै जाँदिनँ। सो मम्मी ड्याडीहरूलाई जानुहुन्छ होला, त्यो पनि अहिले भिडियो अफ गरेर चाहिँ खुरुक्क गएर खाएर चाहिँ आउने हो त्यहाँ गएर है, त्यही हो अब। अनि सो आजको भिडियो चाहिँ यत्तिकै यस्तै यस्तै भयो होइन। सो thanks for watching. अनि नेक्स्ट भिडियोको लागि रेडी हुनु होला। नेक्स्ट भिडियो अब बवाल बवाल आउँछ, किनकि मेरो तपाईँहरू थाहा नै होला मोटरसाइकल पनि आउँदैछ। सो मोटरसाइकलमा चाहिँ हाम्रो ड्याडीले चाहिँ अलिकति पैसा हालिदिने भन्नुभएको छ नि त, तर पर्दैन होला सायद, अब 15 दिन पछाडि आउँछ होइन। मेरो ड्याडीले एक रुपियाँ पनि हालिदिनु पर्दैन मलाई 15 दिन पछाडि।